नमस्ते, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादाको पक्षबाट हामीले यो लकडाउनभरि नै जुन राहत सामग्री वितरण गर्ने हामीले एउटा अभियान चलाएका थियौँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सामाजिक सेवा अभियान अन्तर्गत। र आज फेरि हामी त्यही अभियान अन्तर्गत सोनादाको विभिन्न गाउँ बस्तीहरू, जस्तै रमिते, आज यहाँ हामी मुन्डा बस्तीमा छौँ। अब फेरि हामी गएर सोनादा नयाँ बस्ती, प्रशान्ति ग्राम, वार्ड नम्बर 7 अनि 6मा पनि हामी यो सामग्रीहरू वितरण गर्नेछौँ। र यो वितरण चाहिँ हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हाम्रा सोनादा क्षेत्रका सक्रिय कार्यकर्ताहरू, समर्थकहरूको यथाशक्ति सहयोगमा हामीले यो गरेका छौँ। र यो आजको यो सामग्री वितरणमा हाम्रा दार्जिलिङ ब्रान्च गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्री अजय एडवर्डले पनि सहयोग गर्नुभएको छ र उहाँको बाट हामीले रुपियाँ 15,000 प्राप्त गर्न सक्यौँ र उहाँलाई पनि हामी धेरै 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 धन्यवाद टक्राउँछौँ। र उहाँले हामीलाई मात्र होइन तर पहाडको विभिन्न ठाउँहरूमा उहाँले यसरी लकडाउनभरि सहयोगको हात बढाउनु भयो र हामी उहाँको यो सहयोगको हातमा अझ प्रशस्तसँगको उहाँले आशिषहरू पाउन् भन्ने हामी प्रार्थना गर्छौँ। र आज जुन यो वितरण भइरहेछ, यो वितरणलाई हामी आजदेखि फेरि स्थगित गर्न गइरहेछौँ, किनभने अब भोलिदेखि सरकारले बिस्तारै यो लकडाउनलाई कतिवटा छुटहरू दिएर अनलक गर्ने घोषणा गर्नुभएको छ र सबैको अब जनजीवन सामान्य बनेर आउँदैछ र आफ्नो आफ्नो काममा लागि परेको छ। यसले गर्दाखेरि हामीले यो कार्यक्रम, यो अभियानलाई स्थगित गरेका छौँ र फेरि भोलिको दिनमा यस्तै यही महामारीको चपेटमा फेरि लकडाउन भए हाम्रा असहाय, हाम्रो समस्या परेको दाजुभाइ दिदीबहिनीहरूलाई हामी सहयोग गर्नको निम्ति फेरि हामी अघि आउने नै छौँ। र अब यो लकडाउन खोलिन गइरहेछ, यो लकडाउन खोलिनमा अब अझ हामी यसमा अझै सतर्कता र हामी सावधानीपूर्वक हामीले जुन सरकारले दिएको यो कोभिड-19सँग बाँच्नको निम्ति जुन गाइडलाइन छ, त्यो गाइडलाइनलाई हामीले सावधानी साथ हामीले पालन गर्नुपर्ने हामी आह्वान गर्छौँ। र यसैको साथै हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सक्रिय कार्यकर्ता सोनादाका श्री रुस्तम छेत्री, जसले चाहिँ आजको यो लकडाउनको समयमा हाम्रो बाहिरबाट आउने दाजुभाइ दिदीबहिनी जो पनि घर फर्केर आउनेहरू छन्, उहाँहरूको समस्यालाई हेरेर उहाँहरूलाई आफ्नो गाडी दिएर है, गाडीमा सिलगढीबाट यहाँसम्म ल्याउने, यहाँबाट घरसम्म पुर्याउनमा उहाँले धेरै सहयोगहरू गरिरहेको छ। उहाँले जुन सहयोग गरेको छ हाम्रो दाजुभाइ दिदीबहिनीमाथि, त्यसको निम्ति पनि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादाको पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब आउने दिनहरूमा अझै हामी सावधानीपूर्वक र सतर्कताको साथ हामीले आफ्नो जीवनलाई अगाडि बढाएर लानुपर्नेछ। विशेष हामीले यो मास्क लगाउनै पर्नेछ यो अनिवार्य रूपमा, अनि हातमा ग्लोभ्स लगाएर र सेनिटाइजर बोकेर हामी हिँड्नुपर्नेछ र विशेष चाहिँ सोसियल डिस्टेन्सिङलाई चाहिँ हामीले कायम राखेर हिँड्नुपर्नेछ भन्दै हामी सबैलाई भोलिको दिनमा अब यो कोभिड-19बाट जित्नुको निम्ति सबैजना जो मैदानमा उत्रेको छ उहाँहरू सँगसँगै हामी सबैले कोभिड-19लाई जित्नुपर्छ भन्ने आह्वान गर्दै सबैलाई धन्यवाद टक्राउँदछु।